हेलो गाइज, गुड मर्निङ सबैजनालाई, welcome to विदेश भाइ युट्युब च्यानलमा। आज चाहिँ पछाडिको ब्याकग्राउन्डबाट सो यहाँ चाहिँ फुल फुलिरहेको छ हैन।
के थाहा?
यहाँ चाहिँ मैले फुल राख्ने बनाइसकेको छु। यो चाहिँ मैले कसकोबाट सिकेको भने अब नाम चाहिँ लिँदिनँ, यो भिडियो हेरेपछि बुझ्नेले बुझिहाल्छ हैन। बोतल पनि मैले रेडी पाइसकेको छु यहाँ ट्याक्कसँगले हाल्नुको लागि। फुलहरू पुगेको छैन अझै हैन, अझै थप्नुपर्ने छ। तर कहिले अब हाम्रो त्यता गाइस बिहान बिहानै घाम यत्रो चर्किन्छ हैन, के गर्नु दिउँसो त बसी नसक्नुहुन्छ घाम भने। यहाँ चाहिँ गाइस हेर्नु आमा कत्रो लागेको, दुई तिनवटा लागेको जस्तो फिल भइरहेछ हैन। एकछिनपछि त भन्नुहुन्छ भने यस्तो लाग्छ कि घाम, यस्तो लाग्छ कि। यो म चाहिँ ट्याक्कसँगले यो अब गोबर यहाँ खनाइसकेको छु, घरहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो सब उप्किरहेको छ। अब यसलाई चाहिँ ट्याक्क रिपेयरिङ गर्नुपर्ने हुन्छ। यो पनि सबै उयो के भन्छ हाल्नुपर्ने हुन्छ। यो कोठामा चाहिँ पर्दैन, नगर्ने होइन, नलिप्ने। यसमा चाहिँ लिप्नु आँटेको दुईटामा, यसमा र यसमा।
यो माटो खनाउनुलाई
रातो माटोले म पोतिदिन्छु, उयो गोबरले पोत्नु
गोबर यता सामचा
केले
मका
के गर्नु भयो भयो धेरै।
नाङ्दै पहिलो सुब्बा पुइना अरे मखनी
अहिले यता बाहिर बाहिरै हाल्नु नि। रातो माटो छ।
यो पहिला पोताको
लुच्चीले भन्नु त रातो न रातो।
सुख
एक बोरा फुटो थियो 500 रुपियाँ खटाइहाल्यो।
म चाहिँ पोत्न गइरहेको छु गाइस होइन।
गेटी।
आमा लिप्ने छोरा पोत्ने। ल गाइस यस्तै छ है। जति क्यामेरा ठहरायो कि ट्याक ट्याक हात ठहरायो।
रातो माटो
हाम्रो चाहिँ गाइस महल भनेको नि यही हो, ताजमहल भनेको नि यही हो होइन।
उपार्नु पर्ने रातो माटो
कसमले रातो माटोले यस्तरी पो गोबरले आहा जस्तो छ यस्तैमा खुसी हुनुपर्ने सिक्नुपर्ने हुन्छ है। न हाम्रो चाहिँ आमाको आँखामा गोबर कि के पसेछ स्यात्ते के हुँदैन
नाlang so yo nalang
त्यो राम्रोसँग
अनि कहाँ हुन्छ
थासाना के तनु
उफ गर्दैन त।
ना नाlang da so
न हुन्छ।
ना गुना to so yo ना
आज के लिने हिँड्नेस्? मल्खु चाहिँ हिजो खुदी लिएर आउँछ मल्खु भनेर, यसको दिमाग के भइरहेको हुन्छ नि,
फेरि खुदी
भर्खर उठेछ। मुख नि धुइनस्, मुख धो।
मुख धोएको छु, भर्खर उठेको होइन।
ए भात खाइस् बिहानै।
एक भात
ल एकचोटि उफ्रिन त आयो भनेर ल छिटो ल। हेलो गाइस, मैले पोती पनि सकेँ होइन। अब चाहिँ यसलाई धुनुपर्ने हुन्छ। आमाले चाहिँ लिप्दै हुन्छ, मैले चाहिँ पोतिदिएको मात्र। खासै मलाई लिप्नु आउँदैन नि त, पोत्नु चाहिँ मलाई मजाले आउँछ गाइस। तर लिप्यो भने पनि म मजाले लिप्छु होइन, पहिला पनि लिपिरहेको थिएँ, तर मैले आज पोतेको मात्र। अब चाहिँ यसलाई यसरी निचर्नुपर्छ, त्यसपछि धुनुपर्छ। आमा चाहिँ आप्पाले चाहिँ पुरा सब्जी बनाउँदै हुन्छ। आप्पाले सब्जी बनाउँदै, आमा छोरा घर लिप्दै, एउटा एउटा काम गाइस होइन। मैले चाहिँ पोतिसकेँ, अब आमाले लिप्दै हुन्छ। सकेपछि म तपाईँहरूलाई देखाउने छु त हामीले कस्तो लिप्यौँ भनेर।
हातलाई किन हिर्काउनु त?
हामी
ढोल बजे जस्तो।
नहिर्काइ नहुने रहेछ त अब गोबर, नत्र त ऊ त्यो लहर बसिहाल्दो रहेछ।
कहिले धरे
प्याट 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 नहिर्काउनु नि धेरै त, अनि साह्रो हिर्काउनु भयो होला।
कहिले
आमाको चाहिँ आँखामा गोबर पस्दैछ क्या, त्यही भएर चाहिँ भन्नुहुन्छ आप्पाले किन प्याट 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 हिर्काउनु भनेर क्या, साह्रो हिर्काउनु भएछ कि त्यही भएर आँखामा।
कहिले धरे गरिहाल्ने मात्र भित्र
गाइस हामीले चाहिँ लिप्नु नि सक्यौँ होइन।